Welcome छ साथी आजको यस नयाँ भिडियोमा। आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक मेसेन्जरबाट पठाएका च्याटहरूलाई कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ पनि आफूले फेसबुक मेसेन्जरबाट पठाएका च्याटहरूलाई डिलिट गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। कसरी डिलिट गर्ने आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी स्टेप बाई स्टेप दिनेछौँ। तपाईँले आफ्नो फेसबुक च्याटबाट गरेका च्याटहरूलाई पर्सनली रूपमा कुनै पनि च्याटलाई मात्र पनि डिलिट गर्न सक्नुहुन्छ भने तपाईँले अब आफूले गरेका च्याटहरू एकमुष्ट रूपमा सबै डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले सबै एकैचोटि डिलिट पनि गर्न सक्नुहुनेछ। त्यो कसरी, त्यसको लागि तपाईँले सर्वप्रथम त आफ्नो मेसेन्जरलाई ओपन गर्नुहोस्। अब मेसेन्जरलाई ओपन गरेपछि कुन व्यक्तिको मेसेन्जरको च्याट तपाईँले डिलिट गर्दै हुनुहुन्छ उक्त व्यक्तिलाई तपाईँले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ सिलेक्ट गरेँ। अब यहाँबाट तपाईँले कुनै पनि म्यासेजलाई पर्सनली रूपमा डिलिट गर्न सक्नुहुनेछ। जस अब तपाईँले पठाएको कुनै पनि म्यासेजलाई एउटा म्यासेजलाई मात्र तपाईँले पर्सनल रूपमा डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले पठाएको म्यासेजमा लङ प्रेस गर्नुहोस्। लङ प्रेस गर्न साथै तपाईँको यहाँ तल विभिन्न अप्सन देख्न सक्नुहुन्छ, जसमध्ये तपाईँले यहाँ रिमुभमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै तपाईँको दुईवटा अप्सन आउँछ, अनसेट र रिमुभ फर you भनेको छ। अब तपाईँले रिमुभ गर्नुभयो भने तपाईँबाट मात्र हट्छ भने तपाईँले अनसेट गर्नुभयो भने यो म्यासेज डिलिट हुन्छ। जस्ट यसलाई अनसेट गरिदिनुहोस्। अनसेट गर्न साथै यो म्यासेज तपाईँको डिलिट भइसकेको छ, अनसेट भएर जान्छ। अब तपाईँले यो अनसेट म्यासेज हटाउनका लागि तपाईँले फेरि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै तपाईँको यहाँ तल रिमुभ भन्ने अप्सन आउँछ, यसलाई रिमुभ गरिदिनु भयो भने अब तपाईँले यसलाई यहाँ रिमुभमा क्लिक गरिदिनुहोस्। हो, यसरी रिमुभ गरिदिनु भयो भने तपाईँको म्यासेज यता पनि डिलिट हुनेछ र उता पनि डिलिट हुनेछ। अब उक्त म्यासेज तपाईँले अनसेट गरिदिनु भयो भने म्यासेज डिलिट हुन्छ, तर अनसेट भनेर तपाईँको बस्छ र तपाईँले त्यसलाई अनसेटलाई क्लिक गरेर लङ प्रेस गरेर रिमुभ गरिदिनु भयो भने उक्त म्यासेज तपाईँको यताबाट पनि हट्छ र उताबाट पनि उक्त म्यासेज हट्छ, रिमुभ हुन्छ। हो, यसरी तपाईँले कुनै पनि म्यासेजलाई पर्सनल रूपमा डिलिट गर्न सक्नुहुनेछ। अब तपाईँले यो पुरै च्याटलाई एकैचोटि डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले त्यसको लागि माथि यहाँ आई आइकनको बटन देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै माथि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ थ्री डटमा क्लिक गर्न साथै तपाईँले यहाँ डिलिट कन्भर्सेसन भनेर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ। हो, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथै तपाईँले यहाँ देख्न सक्नुहुनेछ डिलिट अल च्याट हिस्टोरी। अब तपाईँले यो हिस्टोरी अथवा यो च्याटलाई सबै डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ डिलिटमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्न साथै उक्त म्यासेजहरू सम्पूर्ण डिलिट हुनेछन्, तपाईँले देख्न सक्नुहुनेछ। उक्त व्यक्तिसँग गरेका च्याट हिस्टोरी एकमुष्ट रूपमा सबै डिलिट हुनेछन्। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो फेसबुक मेसेन्जरबाट गरिएका च्याट अथवा कुराकानीहरू तपाईँले एकमुष्ट रूपमा पनि डिलिट गर्न सक्नुहुनेछ र पर्सनली रूपमा कुनै पनि म्यासेजलाई मात्र डिलिट गर्न चाहनुहुन्छ भने कुनै पनि म्यासेजलाई मात्र तपाईँले डिलिट गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.